नमस्ते, मेरो नाम प्रेम पौडेल हो। हजुरले हेर्नुहोला नेपाली मोटिभेसन। आज नेपाली मोटिभेसनको अन्तर्गत मैले हजुर समक्ष सोशल मिडिया र स्मार्टफोन यसको के फाइदा हुन्छ, के नुकसान हुन्छ, यसको बारेमा हजुर समक्ष ल्याउँदैछु। हजुरले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, जसले हजुरलाई धेरै धेरै फाइदा पुर्याउनेछ। साथी मित्रहरू, सोशल मिडिया र स्मार्टफोन त कसलाई चाहिन्न होला। आजको जीवनमा मान्छेको जीवन परिवर्तन ल्याउने अथवा त मान्छेको जीवन बिगार्ने माने पनि धेरै हात सोशल मिडिया र स्मार्टफोनको पनि छ। यो जरुरी छैन कि स्मार्टफोन र सोशल मिडियाले मान्छेलाई धेरै लाभ पुर्याएको छ। हजुरहरूले यही सोच्नुहुन्छ, हजुरहरूको सोच यही गलत छ। हजुरहरू एउटा पढ्ने स्टुडेन्ट भए, एउटा जागिर गर्ने नोकरी गर्ने मान्छे भए, एउटा बिजनेस गर्ने मान्छे भए, सोशल मिडियाले कति नोक्सान गर्छ, हजुरको कति टाइम बिगार्छ। हजुर स्मार्टफोनले त झन् नभन्नु, स्मार्टफोनमा त हजुरहरूले त दिनभरि गेम खेलेर बस्नुहुन्छ। कुनै काम गर्ने त काम गर्ने छोड्नुहुन्छ, पुरा दिनभरि गेम खेलेर बस्नुहुन्छ अथवा त कसैसँग च्याटिङ गरेर बस्नुहुन्छ। हजुरको मेन काम के हो त्यो हजुरले गर्नुहुन्न। पढ्ने स्टुडेन्टहरूले त नभन्नुहोस्, पुरै दिन च्याटिङ, अब किताब खोलेर बसेका छन्, तर तिनीहरूको ध्यान कहाँ छ? सोशल मिडिया र स्मार्टफोनमा। यहाँ त गेम खेल्दै हुन्छन्, यहाँ त आफ्नो साथी मित्रहरूसँग च्याटिङ गर्दै हुन्छन्। यसले यस्तो गरेर लाइफ बन्दैन। लाइफ बनाउनको लागि त सोशल मिडिया र यो स्मार्टफोनदेखि टाढिनुपर्छ। हजुरले यसलाई त्याग्नु भएन भने हजुरहरूलाई लाइफमा केही पनि पाउनुहुन्न। फोन त एक किसिमको सोख हो। त हजुरहरूले जब अगाडि बढ्नुहुन्छ, जब पढाइ गरेर अगाडि बढ्नुहुन्छ, तब तपाईँ समक्ष ठुलो ल्यापटप पनि आउँछ। फोन त जति भने पनि हजुर समक्ष आउँछ। पहिला त हजुरले आफ्नो केरियरमा ध्यान दिनु न, किन सोशल मिडियामा ध्यान दिनुहुन्छ? सोशल मिडिया त त्यसको लागि हो जो बिजनेस गर्छ, आफ्नो बिजनेसलाई अगाडि बढाउन खोज्छ। त्यो व्यक्तिले सोशल मिडियाको उपयोग गर्न सक्छ, त्यसले फाइदा पनि पुग्छ। तर हजुरहरू स्टुडेन्ट हुनुहुन्छ, स्टुडेन्टहरूले आफ्नो सोशल मिडियामा आफ्नो टाइम किन वेस्ट गर्नुहुन्छ? त्योभन्दा हजुरहरू फ्री भएको टाइममा, हजुरहरूलाई मन नलागेको टाइममा अरू केही काम गर्नुहोस्। मान्छेहरू आज आफ्ना सम्बन्धीहरूसँग कुरा गर्न अगाडि च्याट गरेर कुरा गर्छन्। यो हुन्न, यो गलत कुरा हो। सोशल मिडियाबाट च्याट गरेको ह्याक भयो भने हजुरको कुरा पुरा भाइरल हुन्छ, अनि कि जुन दुनियाँमा फैलिन्छ। हजुरलाई केही इम्पोर्टेन्ट काम छ भने हजुर आफ्नो सगा सम्बन्धीको घर जानु, उहाँसँग मिल्नु, कुराकानी राम्ररी गर्नु, त्यसरी फाइदा हुनेछ। यो होइन कि हजुरले च्याटिङ गर्नु, च्याटिङबाट सब कुरा भयो, हुन्छ हुन्छ भनिदियो, कुरा सिद्धियो। तर सामने बसेर कुरा गरेको अर्कै हुन्छ। सामनेबाट हजुरले उसको दुःख सुख जान्न सक्नुहुन्छ, हर कुरामा उनको अनि साथ दिन सक्नुहुन्छ। त हजुरहरूले किन यो सोशल मिडिया र स्मार्टफोन पछि पर्ने? यसले कम हुन्छ, कम खर्च हुन्छ। यसको मान्ले एउटा स्मार्टफोनको रेट छ हजुरको 10,000, 15,000, 20,000, यत्रो एउटा गरिबसँग हुन्थ्यो भने उसले के के गर्थ्यो? आफ्नो परिवारमा जुन अन्न पानी भोजन जो छैन त्यो ल्याउँथ्यो। 10,000, 15,000 हालेर हजुरले एउटा स्मार्टफोन र स्मार्टफोनमा सोशल मिडियामा च्याटिङ गरेर हजुर के लाइफमा के अगाडि आउनु? आजसम्म यो कहानी सुनेका छौँ कि आज यसमा सोशल मिडिया र स्मार्टफोनले मान्छेलाई अगाडि ल्याएको छ? छैन नि। किनकि यसबाट फाइदै छैन। फाइदा हुने कुरामा हुन्छ, तर स्टुडेन्ट, बिजनेसम्यान अथवा त नोकरी गर्ने मान्छेलाई त झनै खराब छ। हजुरको फोन आउँछ, फोन आए उठाउनु, कुरा गर्नु, कसैसँग कुरा गर्न सक्नु कुरा गर्नु, तर यसको उपयोग पुरा दिनभरि नगर्नु। आफ्नो काम छोडी छोडी, खाना छोडी छोडी, आफ्नो स्वास्थ्यको ध्यान नदिइकन 24 घन्टा सोसल मिडिया चलाएर पनि मान्छेको उँधो लाउने कुरो हुँदैन। त्यसैले म हाम्रा साथी मित्र अथवा दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा सल्लाह दिन्छु कि हजुरहरूले सोसल मिडियाको इस्तेमाल बहुत कम गर्नु। हजुरलाई यस्तो इमर्जेन्सी छ भने मात्रै गर्नु, नत्र भने सामने गएर कुरा गरे पनि हुन्छ के अरे, मान्छेले सुन्छन् के अरे, झन् उसले राम्ररी कुरा बुझ्छन् के अरे। जरुरी छैन कि हजुरहरू 24 घन्टा सोसल मिडिया र फोनमा लागेको लागि आफ्नो आनेवाला भविष्यको लागि, फ्युचरको लागि खराब गर्नुहुन्छ। हजुरहरूले जस्तो कि कहीँ जान छ, कहीँ प्रोग्राममा जान छ भने हजुर कसरी सधैँ धजेर जानुहुन्छ, कसरी राम्ररी जानुहुन्छ, त्यस्तै आफ्नो जिन्दगी पनि हो। हामीले यो जिन्दगी पाएका छौँ, राम्रो यस्तो पाएका छौँ कि दुनियाँमा मनुष्यको जीवन भनेको नै एउटा किस्मतको जीवन हो। किनकि अरू जानवरहरूले त बुझ्न सक्दैनन्, बोल्न सक्दैनन्, हिँड्न सक्दैनन्। केही कुरा हिँड्न सके पनि आफूले जुन क्रियाकलाप गर्ने हो त्यो गर्न सक्दैन। त्यही भएर साथी मित्रहरू, यो अमूल्य जिन्दगी, यो अमूल्य हाम्रो यो लाइफ नगवाऊँ, नगवाइकन राम्ररी जिउँ। त्यही भएर सोसल मिडिया र स्मार्टफोनको त्यति ध्यान नदिई आफ्नो करियरलाई पनि अलि ध्यान दिनुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो होला? राम्रो लागे प्लिज मेरो च्यानल नेपाली मोटिभेसन सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। यो भिडियोलाई हेरेर हजुरहरूले एकबार प्लिज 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 सेयर गरिदिनु नभुल्नु होला, ताकि अरूको लाइफमा पनि लाइफ पनि चेन्जिङ भयो, अरूले पनि जीवनमा अगाडि बढुन्। हाम्रो यही कामना छ, हाम्रो यो धारणा छ कि कसैलाई नराम्रो नहोस् भन्ने कुरा हामीले यो सोचिँदैन। त्यसैले यो भिडियो हजुरलाई पक्का नै राम्रो लाग्यो होला। जय नेपाल।